उहाँले पनि दोस्रो बिहे गर्नुभयो, म कान्छी श्रीमतीमा परेँ। अनि मैले पनि दोस्रो बिहे गरेँ, अनि उहाँ कान्छा श्रीमानमा पर्नु।
कान्छी श्रीमान
मेरै घरमा बस्छौँ।
ए भनेपछि तपाईँले भित्राउनु भएछ त श्रीमानलाई।
हजुर, अहिले भित्र त्यस्तै भनौँ।
त्यस्तै हो न, त्यस्तै हजुर।
श्रीमती त हिम्मतवाली हुनुपर्छ तपाईँ जस्तै है।
हजुर, अब त्यो त अब
बच्चा बच्चीहरू
अहिले छैन सर,
अहिले छैन, योजना पनि छैन।
योजना छ कि छैन?
अब
सल्लाह त गर्नुहुन्छ होला हो।
कहिलेकाहीँ त योजना गरिदिन्छु सर, गरिराखेको छ अहिले।
कि मनै हुँदैन
अब होइन, हुन्छ हुन्छ, मजाले, नहुने कुरै होइन, योजना तयारीमै छ सर।
हो, जस कोसिस जारी छ,
हजुर, कोसिस जारी छ।
त्यो चाहिँ हामी
प्रेमको निशानी चाहिँ यो त राख्नुपर्छ है,
राख्नु पर्यो।
त्यो हुँदैन, नराखेर हुँदैन।
नराखी भएन।
नराखे
म्यामले फेरि जनसङ्ख्या वृद्धि नगरौँ भन्ने हो कि?
मैले फेरि धेरै
होइन होइन, फेरि
प्रेमका बाण चाहिँ कसले हान्यो पहिला?
पहिला त मैले नै हालेको थिएँ सर।
हो, त्यो सिधै तर्साउनु भएछ होइन?
हजुर, सिधै
पहिलेको श्रीमतीलाई पनि धेरै माया गर्नुहुन्थ्यो। ऊ श्रीमती गइसकेपछि अनि त्यसपछि उहाँ चाहिँ एकदम पागल हुनुभएको थियो कि होइन।
ला, तपाईँले औषधि गर्नुभयो।
औषधि सीमित
औषधि गरिदिनु भयो।
त्यस्ता अर्काको श्रीमानहरू पीडामा पर्दै गर्दाखेरि खास औषधि चाहिँ के हुँदो रहेछ म्याडम?
औषधि चाहिँ अब सबभन्दा तर नराम्रो कमेन्ट गर्नु राम्रो पनि रहेछ फेरि, किनकि हौसला बढ्ने रहेछ क्या होइन।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी दाङ जिल्लाको गोराई बजारमा छौँ। पछिल्लो समय कान्छा कान्छीले चर्चा कमाएको एउटा जोडी छ। यही जोडीसँग कुराकानीमा जोडिन चाहन्छौँ। यो कुराकानीलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका सल्लाह सुझाव केही छन् भने कमेन्ट बक्समा राखिदिनु होला। तर उहाँहरूलाई पीडा पर्ने, असर पर्ने गरी चाहिँ कमेन्ट नगरिदिनु होला भन्दै अनुरोध गर्दै म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते, स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर नमस्ते।
नमस्ते, धन्यवाद।
नाम के पो अरे? कान्छा कान्छी नै भन्छन् कि नाम छ अरूको तपाईँहरूको?
हामी अब रमाइलो नाम कान्छा कान्छी हो।
रमाइलो नाम चाहिँ अब कान्छा कान्छी अहिले राखेको छ, नाम छ सर।
उहाँले पनि कान्छी भन्नुहुन्छ, म पनि कान्छी भन्छु, कान्छा भन्छु हामी।
हो,
हजुर,
हजुर,
तपाईँ घरकी कान्छी, तपाईँ घरको कान्छी हो अथवा के कारणले चाहिँ कान्छा कान्छी बन्न पुग्नुभयो त?
उहाँले पनि दोस्रो बिहे गर्नुभयो, म कान्छी श्रीमतीमा परेँ। अनि मैले पनि दोस्रो बिहे गरेँ, अनि उहाँ कान्छा श्रीमानमा पर्नुभयो।
कान्छी श्रीमान
भनेपछि तपाईँ दुईजना मतलब बुझेन क्या मैले,
हजुर, अब
आफ्नो हो त सर?
बुझ्नु।
त्यही हो, हामी दोस्रो बिहे गरेरै कान्छा कान्छी भएको होइन। उहाँको श्रीमती चाहिँ अन्तै बिहे गरिसकेको, मेरो श्रीमान अब बित्नु भएको।
ए
हामी त्यही भएको कारणले गर्दा अब कान्छा कान्छी बिहे गरेको।
अब
हजुर,
ए
कान्छा र कान्छी भन्दाखेरि चाहिँ अब त्यस्तो नराम्रो चाहिँ नसोच्दिनँ होला। अब कसैको सोचाइमा गएको होला कि अब कान्छाको श्रीमती हुँदा हुँदै कान्छी ल्यायो अनि
म त सोचेँ कि तपाईँले अर्को हो त्यसो सोध्न
त्यस्तो
श्रीमान हुँदा हुँदै त्यो ल्यायो
पुग्यो क्या।
त्यही त, त्यही हो।
भने त्यस्तो सोचमा चाहिँ नगइदिनु होला। अब
भनेपछि तपाईँको घरमा श्रीमान हुनुहुन्छ, उहाँले दोस्रो विवाह गर्नुभएको पनि होइन,
होइन
होइन होइन
उहाँको श्रीमती हुनुहुन्छ, हुँदा हुँदै पनि तपाईँले विवाह गर्नुभएको पनि होइन।
होइन होइन, त्यो हुँदैन।
होइन, हाम्रो एउटा मायाको नाम मात्रै हो कान्छा कान्छी भन्ने,
ए कहाँ बस्नुहुन्छ घरमा?
त्यही हो।
अब तपाईँको घरमा बस्नुहुन्छ कि कता बस्नुहुन्छ, के छ त?
यस्तो अब बिहे गरेर हामी उहाँको घरमा गयौँ, गएर अब यहाँको सानो बालबच्चाहरू छ होइन, उनीहरूको लागि केही समय अब यहीँ बस्ने, उनीहरू ठुला नहुँदासम्म भनेर मेरै घरमा बस्छौँ।
ए भनेपछि तपाईँले भित्राउनु भएछ त श्रीमानलाई।
हजुर, अहिले भित्र त्यस्तै भनौँ।
त्यस्तै हो न, त्यस्तै हजुर।
श्रीमती त हिम्मतवाली हुनुपर्छ तपाईँ जस्तै है।
हजुर, अब त्यो त अब समाजमा पनि त्यही भन्नुहुन्छ, तपाईँ हिक्मत रहेछ भन्नुहुन्छ। अब गाउँघरमा पनि अब घर परिवारलाई पनि अब जे होस् केन्द्रित गरेर उनीहरूलाई चाहिँ गर्न के अरे छलफल गर्न सकियो। म बिहे पनि गर्छु, मेरो घर पनि छोड्दैन, बच्चा पनि छोड्दैन भन्ने चाहिँ अहिले उनीहरूलाई कन्भेन्सन गर्न सकियो। अनि सल्लाह अनुसार।
भनेपछि सबैको सल्लाह सहमतिमा
हजुर
हजुर
तपाईँ दुईजनाले जोडी बाँध्नु भयो नि त।
हजुर, सबैको सल्लाह अनुसार अब तिनै घरको परिवार
हजुर एकदम
ए तपाईँको घरको परिवार, उहाँको घरको परिवार,
मिलाएर अब मैले बिहे गर्छु, हजुर बिहे गर्छु भनिसकेपछि मलाई घरबाट मेरो घर परिवारले पनि नाइ भन्नु भएन,
हजुर,
तपाईँको माइतबाट पनि।
माइतबाट पनि अब नाइ भन्नु भएन, कसैले नाइ भने। अब पहिला पहिला त अब दाइ भाइहरूले गर्ने
यदि उहाँहरूले नाइ भनेको भए तपाईँहरू के गर्नुहुन्थ्यो? भाग्नुहुन्थ्यो?
भाग्दैन थिएँ म त, म त भाग्दैन थिएँ। म त
अब यो विवाहलाई मागी भनौँ कि भागी भनौँ त?
अब यो अवस्थामा आउँदा मागी नै भन्नुपर्छ, मागी नै भन्नुपर्छ, किनकि सबैको सल्लाह अनुसार होइन बच्चा बच्ची छोड्न सकिएन।
माघे नै भन्नुपर्छ।
सबभन्दा म भागेर बिहे गर्दै गर्दैन थिएँ, किनकि होइन म छोराछोरी छोडेर भाग्नै सक्दैन थिएँ।
तपाईँले घर परिवारसँग त सल्लाह गर्नुभयो, तपाईँले जन्माएका पहिलो श्रीमानबाटका त्यो छोराछोरीलाई चाहिँ सल्लाह गर्नुभयो कि गर्नु भएन त?
हजुर, उनीहरू सानै थिए, अब अहिले अलि ठुलो भएको छन्। उनीहरू सानै थिए, उसको बाबा बित्ने बेला सानो चाहिँ 2.5 वर्षको थियो।
ए सरको अब पहिलो श्रीमतीपट्टि कता सन्तान छन् होला, उनीहरूलाई कन्भिन्स गर्नुभयो कि गर्नु, सल्लाह गर्नुभयो कि गर्नु भएन?
उनीहरूलाई चाहिँ मैले पहिले नै कन्भिन्स गरेँ हो, सल्लाह गरेर होइन। अब हाम्रो अब घरमा चाहिँ अब यस्तो यस्तो अवस्था भइरहेछ, हामी अब बिहे गर्न चाहन्छौँ, तिमीहरू चाहिँ सहमत हुन्छौ हुन्नौ, खुसी कस्तो छ भन्दाखेरि अब छोराहरू पनि खुसी नै थिए।
ए
त्यसपछि हामी त्यही अनुसार घर सल्लाहले नै
अब सँगै
हजुर,
बिहे गरे हामी।
है,
हजुर
छोरा।
तपाईँको पहिलो श्रीमतीका बच्चा बच्ची पनि तपाईँहरूसँगै हुनुहुन्छ, उहाँको पहिलाबाटको घरजमको परिवार बच्चा बच्ची पनि तपाईँहरूसँगै हुनुहुन्छ।
हजुर
हजुर,
हजुर,
वाउ, अहिले चाहिँ छ कि छैन सर बच्चा बच्चीहरू?
अहिले छैन सर।
अहिले छैन, योजना पनि छैन अब।
योजना छ कि छैन? सल्लाह त गर्नुहुन्छ होला हो
योजना कहिलेकाहीँ त योजना गरिन्छ सर, गरिराखेको छ अहिले।
कि म नै हुँदैन
अब होइन, हुन्छ हुन्छ, मजाले, नहुने कुरै होइन, योजना तयारीमै छ सर।
हो?
हजुर, कोसिस जारी छ।
जस कोसिस जारी छ। फेरि उहाँ म्यामको फेरि असहमति होला नि।
होइन, म चाहन्छु अब यस्तो के, अब बच्चा बच्ची भनेको सबै बराबर हुन् होइन।
होइन होइन, त्यस्तो हुँदैन,
मेरो उहाँको बच्चा बच्ची पनि मेरै बच्चा बच्ची हो, मेरो बच्चा बच्ची पनि उहाँको। उनीहरूलाई माया दिँदा चाहिँ अब उनीहरू धेरै छन् होइन, उनीहरूलाई माया दिँदा हामीले उनीहरूबाटै पाउने माया, आखिर अर्को बच्चा जन्माए पनि
त्यो त छँदैछ नि, तपाईँ दुईजनालाई त गर्नु भएकै छ, अत्यन्तै प्रशंसनीय कार्य हो।
अर्को बच्चा। हजुर,
तर तपाईँ दुईजनाको प्रेमको एउटा निशानी पनि त छोड्नु पर्यो नि त, निकाल्नु पर्यो नि।
निशानी त अब सबभन्दा विश्वास हो, सबभन्दा विश्वास हो। अब म उहाँलाई धेरै विश्वास गर्छु, अब उहाँले मलाई कति विश्वास गर्नुहुन्छ मनैदेखि अब त्यस्तो छैन होइन।
विश्वास त गर्छु, नगर्ने कुरो होइन, तर प्रेमको निशानी चाहिँ यो त राख्नुपर्छ नि,
त्यही भएर चाहिँ हामी
राख्नु पर्यो।
त्यो हुँदैन, नराखेर हुँदैन।
नराखी भएन। म्यामले फेरि जनसङ्ख्या वृद्धि नगरौँ भन्ने हो कि?
नराखेर
मैले फेरि धेरै
होइन होइन,
म फेरि उहाँलाई साथ सपोर्ट दिन चाहन्छु, किनकि बच्चा बच्चीसँग उहाँलाई साथ सपोर्ट दिन सकिँदैन नि होइन। त्यही भएर उहाँलाई चाहिँ उहाँले गर्ने कामहरूमा सरसहयोग गर्न चाहन्छु। त्यो भएको कारणले गर्दा अब मानौँ अब उहाँ विदेश गएर कमाए पनि मैले घरमा केही रोजगारी गर्न सक्छु होइन, बच्चा बच्चीसँग त हुँदैन नि।
एउटा कुरा
यिनी छोराछोरीलाई पनि त पाल्न पर्यो होइन, उनीहरूलाई पनि त माया दिइसकेको छु, उनीहरूले पनि त बुझ्लान् भन्ने।
भनेपछि अलि तपाईँ नबनाउँदा राम्रो हो
नबनाउँदा नै राम्रो सोच्छु म त। उहाँले चाहिँ भन्नुहुन्छ बनाउने।
है? कसको प्रस्ताव चाहिँ पारित होला त? श्रीमानको प्रस्तावलाई
मैले भनेको मान्नुहुन्छ, मान्न त अब के भन्नु,
हो सर,
मान्न त अब मानिन्छ सर, तर सबै कुरा मान्ने कुरो भएन।
मान्नुहुन्छ है?
यसमा चाहिँ अलि असहमत नै होला जस्तो लाग्छ।
मान्दैन मान्ने,
है
हजुर, अलि मान्दैन होला।
है,
हजुर,
मान्दैन मान्ने।
तपाईँलाई त चाहियो नै है।
चाहियो मलाई। हजुर,
उहाँले चाहिँ अब असहमति जनाउनु भयो क्या तपाईँको प्रस्तावमा उहाँले
होइन, सहमतिमा आउँछिन्, नआउने कुरो होइन, आउँछिन् सहमतिमा,
अब के गरौँ,
है?
म ल्याउँछु जसरी पनि।
ल्याउनुहुन्छ, कोसिस जारी छ।
हजुर, ल्याउँछु, कोसिस जारी छ।
त्यो झुक्काएर छलेर चाहिँ हुन्न है सर,
हुन्न हुन्न, त्यसरी सिधै हो।
सिधै हो प्रस्ताव पास गरिसकेपछि होइन?
हजुर, पास गरिसकेपछि। हजुर,
ओहो गजबको, यहाँ त सङ्गीन मोड आयो क्या म्याडम।
अब सहमत अनुसार हेरौँ।
तपाईँ त जिन्दगीको कठिन मोडमा उभिनुपर्छ जस्तो छ यस्तो भयो भने त
मैले त धेरै सङ्घर्ष गरिसकेँ, अब सङ्घर्ष चाहिँ अब यिनी बच्चाहरूको लागि गर्ने भन्छु। अब उहाँले अब भनेपछि फेरि श्रीमानको कुरा अब नकआउट गर्न पनि सकिन्न।
गर्न सकिँदैन होइन?
हो,
जिन्दगी जो गुजार्नु छ नि त होइन?
त्यही त।
हजुर,
फेरि सधैँभरि आफ्नै गोरुको 12 टक्का भएर पेलेर जान पनि त सकिन्न नि।
हेर्दै जाउँ, हेरौँ कस्तो हुन्छ। अब
अनि हाम्रो म्याम कमला म्यामको माइत चाहिँ कहाँ?
मेरो माइत सल्यान।
सरको घर चाहिँ रोल्पाली ठिटोले सल्यानी ठिटी पटाइदिएछ।
मेरो रोल्पा सर। हजुर,
प्रेम त चलेकै थियो होला।
एकदमै धेरै।
प्रेमका बाण चाहिँ कसले हान्यो पहिला?
पहिला त मैले नै हानेको थिएँ सर।
हो, त्यो सिधै तर्साउनु भएछ होइन?
हजुर, सिधै
निशानी चुकेन होइन?
निशानी चुकेन सर।
हजुर, के गर्नु, अवस्था त्यस्तै आइपऱ्यो त,
हजुर, अवस्था त्यस्तै आइपऱ्यो होइन, त्यही भएरले पनि प्रेममा चाहिँ अब छुटाउन सकेन।
सकिएन।
हजुर,
उहाँ फेरि एउटा एकहोरो माया गर्ने मान्छे हुनुहुन्छ क्या होइन।
आम्मामामा, तपाईँलाई त फाइदै फाइदा होइन त?
म श्रीमती भइसकेपछि फाइदा एकदमै।
फाइदै फाइदा
म श्रीमती भइसकेपछि उहाँले मलाई जति माया अरूतिर त्यस्तो दया माया गर्नु होला भन्ने त्यो सोचै छैन मलाई।
तर कतिपय कुरा आछ है म्याम, त्यहाँ कमेन्टमा हेर्दै गर्दाखेरि सरलाई आँखा लगाइदिने यस्तो यस्तरी सुन्दरीहरू पनि आछन् नि, हामीले हेरेका छौँ।
पहिलेको हजुर, पहिलेको श्रीमतीलाई पनि धेरै माया गर्नुहुन्थ्यो। ऊ श्रीमती गइसकेपछि अनि त्यसपछि उहाँ चाहिँ एकदम पागल हुनुभएको थियो क्या होइन।
ला तपाईँले औषधि गर्नुभयो
औषधि सीमित फोन एकदमै फोनबाटै उहाँलाई चाहिँ धेरै सम्झाइसकेपछि
औषधि गरिदिनु भयो,
कठै
हो साँच्ची नै रहेछ है मलमपट्टि।
मलमपट्टि चाहिँ गरिदियो कि होइन,
मलमपट्टि चाहिँ खास के को लगाइदिनु भयो?
अझै पनि अब उहाँले छोड्नु होला त्यस्तो गर्नु होला भन्ने सोच्दैन, किनकि उहाँले मलाई धेरै माया गर्नुहुन्छ, मभन्दा पनि उहाँले धेरै माया गर्नुहुन्छ मलाई। कसरी
त्यस्तो पीडामा परेका श्रीमानहरूलाई त्यतिखेर त तपाईँ अर्कैको श्रीमती हुनुहुन्थ्यो नि त, त्यस्ता अर्काको श्रीमानहरू पीडामा पर्दै गर्दाखेरि खास औषधि चाहिँ के हुँदो रहेछ म्याडम?
हजुर हजुर, औषधि चाहिँ अब सबभन्दा बोली भाषा होइन। अब उहाँको श्रीमती नै घरमा छैन भनेर उहाँले अब भन्दा अलिकता मसँग दुःख पोख्दा मैले त्यो दुःख मसँग थियो नि त दुःख, उहाँको भन्दा पनि बढी मैले चाहिँ दुःख सङ्घर्ष गरिराखेको थिएँ नि उहाँलाई। त्यो भएको कारणले मैले उहाँलाई सम्झाएँ कि होइन, म त झन् धेरै सङ्घर्ष गरेको छु, तपाईँको त बच्चा बच्ची हेर्ने बाबा आमा हुनुहुन्छ होइन, छोराछोरी जस्तै बाजे बज्यैले चाहिँ बाबा आमा जस्तै अहिलेसम्म सायद बाबा आमासँग त्यति हुर्किएनन् क्या उनीहरू, बाजे बज्यैसँग हुर्किए। अनि तपाईँ कमाउने ठाउँमा हुनुहुन्छ, मेरो त झन् यस्तो पीडा छ होइन।
कुन देशमा हुनुहुन्थ्यो त्यतिखेर उहाँ?
म साउदीमा थिएँ सर।
साउदीमा हजुर मैले दुःख पाएको थिएँ, मैले भन्दा बढी दुःख पाए जस्तो लाग्यो क्या उहाँलाई होइन।
ओहो है।
श्रीमती अब जिउँदै हुँदा हुँदै पनि अब हाम्रो त मेरो त चाहिँ अब उहाँ स्वर्गीय भइसक्नुभयो, उहाँलाई चाहिँ अब सम्झिराख्छु र पनि अझै पनि सम्झिराख्छु होइन, सम्झिराख्थेँ त्यतिखेर चाहिँ अब म उहाँलाई कस्तो दुःख लाग्यो भने चाहिँ अब श्रीमती हुँदा हुँदै पनि छोराहरूले आमा भन्न नपाउनु होइन। अनि त्यसपछि चाहिँ श्रीमानले चाहिँ अब कमाएर सबै बुढाबुढीलाई पनि उ गर्न नसक्ने, श्रीमतीलाई अब पैसा कमाएर दिनुहुने रहेछ, अब श्रीमती बाहिर बाहिर हिँड्ने, सम्पर्कमै नआइदिने कि होइन।
त्यसले त
मलाई त यस्तो लाग्छ सर, बढी उनी मोहित हुनुको कारण चाहिँ के होला, अलि म ह्यान्डसम देखेर पनि होला।
त्यो त होइन,
मलाई फेरि के लाग्यो भने उनको बोली होइन, अब बोल्ने शब्दहरू बोली, त्यसबाट चाहिँ म अलि मोहित भएँ।
त्यो त होइन।
तपाईँहरूको यो कुराकानी हामीले रमाइलो अथवा इन्टरटेनमेन्टको विधामा लिए तापनि तपाईँ एउटा उदाहरणीय जोडी हुनुहुन्छ जसले होइन समाजमा यसरी खुलेर आउनु भएको छ र जुन तपाईँहरूले विवाह गर्नुभन्दा पहिला आफ्ना मान्य जनहरूबाट पनि स्वीकृति लिएर सबै कुराहरू जानकारी गराएर तपाईँहरूले विवाह बन्धनमा बाँधिनुभयो र तपाईँ एकले अर्कालाई यसरी बुझिदिनु भएको छ होइन।
हजुर एकदम। हजुर स्वीकृतिले। हजुर
यो कुराप्रति साँच्चीकै एउटा गतिलो म्यासेज पनि जान्छ होइन। अत्यन्त यो कुरालाई हामीले रमाइलोको रूपमा हामीले लिएका होइनौँ, किन भन्दाखेरि जतिसुकै पीडा भए पनि हामीले हाँसेर खुलेर जिउनुपर्छ, सबैलाई हँसाउनुपर्छ भन्ने कुरा हो।
हजुर खुलेर जिउनु पर्छ।
र वैदेशिक रोजगारमा गएका धेरै युवाहरूले रेमिटान्स त भित्राए तर सम्बन्धहरूमा कहिले सम्बन्धहरू धेरै चिसिन पुगे, त्योमा तपाईँ एउटा प्रतिनिधि पात्र पनि हो होइन। त्यसै गरिकन यो सम्बन्ध धेरैका यस्तो भएका होलान्, तपाईँहरू मात्रै होइन। जुन खालको सम्बन्ध छ यो सधैँभरि रहिरहोस् होइन, कसैको आँखा नपरोस्, हामी कामना गर्छौँ।
हजुर धन्यवाद। हजुर
अन्तिममा छौँ सर, हामीले अलिकति रमाइलो कुराकानी गरे तापनि तपाईँहरूले केही मनमा लागेका कुराहरू केही छन् भनेदेखि चाहिँ भनिदिनु होला। सबभन्दा पहिला म्याडमबाटै जाओस् न।
हजुर
अब त्यही हो, सबभन्दा सबैले हेरिदिनु होला।
हजुर।
अनि त्यसपछि बुझेर अब भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सबै बुझेरै कमेन्ट गरिदिनु होला। अस्तिको थोरै कमेन्टले अलिकति मन दुखिया छ, किनकि आजसम्म नराम्रो भनी मागेको छैन कसैबाट के होइन। हामीलाई जति मान्छेहरूले चिन्नुहुन्छ उहाँहरूले चाहिँ नराम्रो गर्यो, उसले चाहिँ नराम्रो गर्यो भन्ने कुरा छैन। सबभन्दा यो जानकारी गराउन चाहन्छु कि राम्रोसँग सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला र बुझिदिनु होला भन्न चाहन्छु।
हजुर, अब म पनि त्यही भन्न चाहन्छु होइन। अब जति हाम्रो भिडियोहरू हेर्ने दर्शकहरूले चाहिँ के गरिदिनु होला, सुरुदेखि लास्टसम्म हेरेर अब के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ,
कपी पेस्ट हो सर।
बुझेर मात्रै प्रतिक्रिया दिनु होला,
प्रतिक्रिया दिनु होला राम्रोसँग। अब जहाँसम्म तपाईँहरूले बुझ्न सक्नुहुन्छ त्यही अनुसार दिनु होला।
त्यही हो।
अब नराम्रै प्रतिक्रिया दिनुभयो भने मलाई त्यस्तो केही हुनेवाला छैन होइन। म जति तपाईँहरूले अब नराम्रो दिँदै जानुहुन्छ त्यति म आफ्नो अब कार्यहरू चाहिँ अगाडि बढाउँदै जानेछु। त्यही हो, अब
नराम्रो कमेन्ट आउँदा फेरि हौसला बढ्छ नि, फेरि पनि हौसला
है,
हो
बढ्छ मलाई त्यतिखेर, फेरि पनि गएर उसलाई झन् राम्रो देखाइदिएपछि झन् रिस उठ्छ कि होइन, त्यस्तोसम्म हुन्छ।
त्यही हो नि त सर,
त्यही हो सर। हजुर त्यही
त्यही हो,
कपी पेस्ट।
कपी
कपी गरिदिनु।
श्रीमतीले जे भन्नुहुन्छ त्यसैलाई कपी, सेलेक्ट अल अनि कपी अनि यतापट्टि पेस्ट है।
मैले त फेसबुकमा स्टार्टर पनि लेख्नुहुन्छ क्या कमेन्ट, फेसबुकमा स्टार्टर पनि मैले लेखेको कपी गरिहाल्नुहुन्छ।
है, अरू केही कपी गर्नुहुन्छ?
त्यस्तो त होइन, होइन मैले गर्दैन सर, त्यो गर्दैन।
स्ट्याटस त कपी गर्नुहुन्छ
मैले जाने जति गर्ने हो, अरू चाहिँ त्यस्तो कपी पेस्ट चाहिँ गर्दैन मैले।
गर्दैन, अरू केही छैन।
हजुर छैन सर, छैन।
गरिहाल्नुहुन्छ।
ल त सर हुन्छ, समय संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी नै खुलेर जिउनु होला, खुलेरै समाजमा बाँच्नु होला। यो प्रेमको सम्बन्ध सधैँभरि जीवन्त रहिरहोस्, हामी कामना गर्छौँ।
धन्यवाद।
यो समय संवादको लागि धन्यवाद तपाईँलाई।
हजुर धन्यवाद, धन्यवाद सर।
धन्यवाद।